प्रभु टाढा नजिक जहाँ जो जसमा छन् प्रभु, राम्रा नराम्रा, काला गोरा, होचा अग्ला, जस्तो अवस्था जुन तपाईँले बनाउनु भएका छन् ती सबैलाई तपाईँ परमेश्वरको अनुग्रहले हेर्नुहोस्। पवित्र आत्माको शक्तिले तपाईँले घेरा लाउनुहोस् प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तीमध्येमा हामी पनि पर्छौँ। यहाँ भएका सबैले तपाईँले लिनुहोस् प्रभु। तपाईँलाई हामी धन्यवाद दिँदै सबै कुरा येशू प्रभु।
परमेश्वर हुनुहुन्छ प्रभु।
येशू तपाईँको राज्य होस्, तपाईँको शक्ति हामी घोषणा गर्दछौँ।
ओ प्रभु, अन्धकारमा तपाईँ सुन्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया।
पवित्र आत्माको काम यो देशमा अनुग्रह होस् परमेश्वर।
येशू तपाईँलाई धन्यवाद छ। हालेलुया। येशू ख्रीष्टको नाउँ पवित्र नाउँ, सामर्थ्य नाउँ।
प्रार्थना गर्छौँ प्रभु, यो बन्द हडताल यस्ता बम पड्काउने सारा कुराहरूबाट देशलाई छुटकारा मिलोस्।
धन्यवाद छ पिता, धन्यवाद। शब्द शब्दमा तपाईँ बोल्नुहोस्, हरेक कोणहरूबाट तपाईँ बोल्नुहोस्।
येशू प्रभुको राज्य होस् परमेश्वर।
ओ प्रभु, आफ्ना जनहरूमाथि आउने सबै दुष्टताइहरूबाट प्रभु छुटकारा दिनुहोस्।
धन्यवाद, धन्यवाद। सबै
येशू ख्रीष्ट। हालेलुया, हालेलुया।
गर्दछौँ। आजको प्रार्थना यसरी प्रभु यो ठाउँमा हामीलाई गर्ने मौका दिनुभयो। तपाईँका अभिषिक्त दास दासीहरू तपाईँले यस्तो अवस्थामा पनि भेला भएर प्रार्थना गर्ने मौका दिनुभएको छ र यो देशलाई तपाईँले आशिष दिन चाहनु भएको छ। र जुन प्रोग्राम जीवन अधिकारी ले ल्याउनु भएको त्यो प्रस्तावहरू काठमाडौँ, भक्तपुर, ललितपुरमा कहाँबाट त्यो प्रोग्राम गर्दा तपाईँको महिमा हुन्छ, त्यो ठाउँ, त्यो जिल्ला, त्यो सबै कुरामा तपाईँको अगुवाई राख्नुहोस् परमेश्वर। र उहाँको परिवारको लागि पनि हामी प्रार्थना गर्छौँ। परमेश्वरले कृपा गर्नुहोस्, अनुग्रह राख्नुहोस्, आफ्नो दास दासीहरूमाथि तपाईँको अनुग्रह राख्नुहोस् भन्दै प्रार्थना गर्छौँ। यो देशमा भइरहेको यो बम पड्काउने कुराहरू, हरेक मानिसमा आउने खैला भैला, कति ठाउँहरूमा मानिसहरू मृत्यु भइराखेको खबरहरू छ। यसरी प्रभु तपाईँ परमेश्वरको आशिष रोक्ने सबै अन्धकारको शक्तिको विरुद्ध हामी खडा हुँदछौँ। परमेश्वर तपाईँ प्रभुले यो देशमा आशिष दिनुहोस् र सम्पूर्ण मण्डलीमाथि परमेश्वर तपाईँको प्रजामाथि तपाईँको सुरक्षा राख्नुहोस् अनि यो देशमा तपाईँको शान्ति हामी घोषणा गर्दछौँ। पवित्र आत्मा तपाईँले यो देशका आफ्ना मानिसहरूलाई चलाइकन यो देशमा तपाईँको राज्य ल्याउनुहोस् प्रभु। हामी शान्तिको राजकुमार जीवित येशू प्रभुमा पिता परमेश्वरमा प्रार्थना अर्पण गर्दछौँ। प्रभु तपाईँले आफ्नो अनुग्रह राख्नुहोस्। धन्यवाद छ सबै कुराको निम्ति। विजयी परमेश्वरमा हामी धन्यवाद चढाउँदै प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा।
परमेश्वरले त्यो भूकम्पलाई, ओ प्रभु, जो जनधनको क्षति भएको छ, परमेश्वर तपाईँ परमेश्वरले त्यो ठाउँलाई जो जति दुखी छन्, पीडित छन्, अप्ठ्यारोमा छन् प्रभु, तपाईँले राहतका कार्यक्रमहरू तपाईँले प्रभु जुटाउनुहोस् परमेश्वर।
मानिसलाई एकदम अप्ठ्यारो परिस्थितिहरू भएको छ। प्रभु येशू ख्रीष्टको नाममा संसारभरिबाट भूकम्पका क्षतिहरू यसरी येशूबाट सहायता पाउनुहोस्। मानिसहरू नष्ट हुनबाट तपाईँको अनुग्रह, तपाईँको आशिष हरेक वर्गमा, हरेक देशमा, हरेक ठाउँमा तपाईँले राख्नुहोस् परमेश्वर।
ओ प्रभु, हामी प्रार्थना गर्दछौँ, जुटाउनुहोस् परमेश्वर। जो दुनियाँमा आज अशान्ति भइराखेको छ, ओ प्रभु, जो देशमा झगडा भइराखेको छ, मार कुटाइ भइरहेको छ, आतङ्क फैलिराखेको छ, यी विषयहरूमा हामी विशेष गरी प्रार्थना गर्दछौँ। पिता परमेश्वर, रोक्नुहोस् परमेश्वर, तपाईँको शान्ति ती व्यक्तिहरूमा, अन्धकारका शक्तिहरूमा, ओ प्रभु तपाईँले आफ्नो, ओ प्रभु सामर्थ्य हात राख्नुहोस्, रोक्नुहोस् परमेश्वर पिता।
येशूको नाममा परमेश्वर पितालाई हामी धन्यवाद दिन्छौँ। आशिष गर्दछौँ। देशमा आशिष गर्दछौँ, महिमा गर्दछौँ। येशू धन्यवाद,
र मानिसहरूले बेकारमा, ओ प्रभु, अकालमा मृत्यु भोगिराखेका छन् प्रभु।
धन्यवाद,